imagekhabar.com.
बुटवलको ज्योतिनगर माथिको चुरेबाट बग्दै आएको लेदो सहितको पानी नालामा भरिएपछि बस्तीमा पसेको छ। स्थानीयले नाली सफा गर्नको लागि स्थानीय सरकारलाई एक हप्ता अघि नै जानकारी गराएका थिए। स्थानीयले कलभर्ट सफा नगरे पहिरो जान सक्ने जोखिम जानकारी गराए पनि सुनवाई भएको थिएन।
55 सालदेखि आएको अरे, 55 सालमा पनि यस्तै भएको अरे, हाम्रामा भन्ने त्यही भन्ने थाहा पाएको हामीले थाहा। अब खै यो धेरै वर्षाको कारणले गर्दाखेरि जोखिम त पहिलेदेखि यसभन्दा आउने नै जोखिम भनेर त मान्छेलाई थाहा थियो, जोखिम हुँदा हुँदै बस्नु भएको थियो। अब त्यो पनि एक्कासी अब पानी अब अहिले बर्खा गयो भन्ने मान्छेले एउटा उ थियो, पानी बढी आयो, त्यसपछि माथि अझै थुनिरहेको छ पानी त, योभन्दा बढी अझै पानी आयो भने योभन्दा बढी अझै आउँछ।
यो पुरै दर्किँदै आयो, यहाँबाट पुरै बटारिँदै बटारिँदै आएर अनि कोही यता हान्यो, कोही यता हान्यो। खोला थियो यहाँ। अस्ति नै पनि आएको हो के, 2 गते पनि आएको, 14 गते पनि आएको, 13 गते पनि आएको हो। यता यो घर पहिले हानेको थियो अलिकति।
पहिरो गएको लामो समयपछि सोमबार पहिरो निरीक्षण गर्न गएका बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीप्रति स्थानीयले आक्रोश पोखेका थिए। पहिरो पीडित युवा गणेश पङ्गेनीले मेयरलाई मुक्का हान्ने कोसिस गरे। मुक्का हान्ने युवालाई प्रहरीले पक्राउ गरेको छ। पहिरोले सडकमा क्षति पुर्याएर आवागमन अवरुद्ध बनेको छ भने सडक किनारमा राखिएका बिजुलीका पोल पनि बगाएको छ। अहिले स्थानीय प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले उद्धार कार्य जारी राखेको छ। पहिरोग्रस्त घरहरूबाट सरसामान निकाल्ने कामहरू भइरहेको छ। पहिरो पीडितहरूले बस्ती असुरक्षित बनेको र आफूहरू बिचल्लीमा परेको गुनासो गर्न थालेका छन्।
पहिरो आएर घर च्याप्यो, अब के गर्ने, बस्ने बास छैन, खाने बास पनि छैन, बस्ने बासै छैन, भुट्यो, के यही कपडा मात्रै हो के।
2055 सालमा पहिरो गएको स्थानमा पुनः पहिरो खसेको थियो। बुटवलको शिरमा पर्ने ज्योतिनगरको पहिरो नरोकिए यसबाट सिंगो बुटवल नै प्रभावित हुने विज्ञहरूले चेतावनी दिएका छन्। ज्योतिनगर मात्र नभएर चुरे पहाडको फेद क्षेत्रमा रहेका सबै बस्तीहरू जोखिममा पर्ने देखिन्छ। इमेज समाचारको लागि प्रदीप आचार्य, बुटवल, रूपन्देही।
For more news and updates, subscribe, like and follow